Sponsored by ACCA, Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. In association with ADU Sanjal and ADUPati.com. Brought to you by Ambition Guru Ram Sahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले सार्थक शिक्षा कार्यक्रम मार्फत शिक्षा क्षेत्रका विविध आयामहरूको विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले एसिसिए कार्यक्रमको विषयमा कुराकानी गर्न गइरहेका छौँ। लाखौँ विद्यार्थीहरू कक्षा 12 सकिसकेपछि के पढ्ने भन्ने अन्यलता रहने सन्दर्भलाई मध्यनजर राखेर आज हामीले यस कार्यक्रमका विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ सर्टिफाइड कलेज अफ एकाउन्टेन्सीका निर्देशक मनिष शर्मा। सिसिए को नाममा चिरपरिचित यो कलेज काठमाडौँ जिल्लाको थापा गाउँ नयाँ बानेश्वरमा अवस्थित छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार अनि धन्यवाद निमन्त्रणाको लागि नारायण सर।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
अनि अहिलेको व्यस्तता कस्तो छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले सरले ठ्याक्कै मेरो परिचय दिँदाखेरि सर्टिफाइड कलेज अकाउन्टेन्सीका निर्देशक भनेर चाहिँ जुन परिचय दिनुभयो, अहिले म मेरो full time engagement certified college of accountancy सिसिएमै पनि छ र त्यस बावजुद मेरो अन्य एक दुईवटा संस्थामा पनि चाहिँ व्यस्तता अलिकति छ। लर्निङ पार्क एजुकेसन सर्भिसेस भन्ने छ, park vacation international private limited भन्ने छ, त्यसमा पनि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ म त्यहाँ पनि जोडिएको हुनाले अलिअलि थोरै व्यस्तता त्यता पनि छ सर।
यो शिक्षा क्षेत्रमै व्यस्त हुनुहुन्छ?
हो सर, मेरो मुख्य चाहिँ अहिलेको परिवेशमा चाहिँ शिक्षा क्षेत्रमै चाहिँ व्यस्तता छ सर।
अब यो सरले चाहिँ सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी को निर्देशकको रूपमा काम गरिराख्नु भएको छ। यो कलेजलाई चिनाउन पर्दा सरले कसरी चिनाउनुहुन्छ?
ठ्याक्कै सरले पनि अघि नै भने जस्तै सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी छोटकरीमा चाहिँ हाम्रो सिसिए भनेर चाहिँ मार्केटमा बढी पपुलर छ र सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी एउटा प्रोफेसनल अकाउन्टेन्सी अथवा प्रोफेसनल कोर्स चलाउने चाहिँ एउटा शिक्षण संस्था हो र त्यसमाथि पनि त हामीले एसिसिए कोर्स चाहिँ चलाइराखेका छौँ र 2006बाट चाहिँ हामीले सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी चाहिँ चलाइराखेको छौँ र विशुद्ध हामी एसिसिए प्रोग्राममा चाहिँ सीमित छौँ।
झन्डै 20 वर्षको यात्रा यहाँहरूले कम्प्लिट गर्दै हुनुहुन्छ।
ठ्याक्कै अब अहिले हाम्रो 2000 चाहिँ हाम्रो 82 टेके अनुसार चाहिँ हाम्रो 20 वर्षको हामी उसमा चाहिँ छौँ।
अब यो दुई दशकको यति लामो समय यहाँहरूले एसिसिए विषय पढाउनु भयो, कार्यक्रम भनौँ न। अब यो एसिसिए को बारेमा धेरै मान्छेहरूलाई अब अलिक कन्फ्युजन पनि छ हैन। खासमा त यो चार्टर एकाउन्टेन्सी कोर्स नै हो हैन। अब यति लामो समय कलेज चलाएको निर्देशकका हिसाबबाट यो सर्वसाधारण विद्यार्थी अभिभावकले पनि बुझ्ने गरी यो एसिसिए कार्यक्रमको परिचय कसरी दिनुहुन्छ?
ठ्याक्कै यसको पुरा नामबाट चाहिँ पहिला चाहिँ मैले परिभाषा दिएँ, जस्तो ACCA association of chartered certified accountants भन्छ र एसिसिएलाई हामी एकदमै सामान्य भाषामा बुझ्नुपर्दा व्याख्या गर्नुपर्दाखेरि एसिसिए बेलायतको अथवा युकेको चाहिँ प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो। अब सरले एकदम विद्यार्थी अथवा आम अभिभावकले बुझ्ने गरी चाहिँ यसलाई व्याख्या गरिदिनु पर्यो भन्ने हिसाबले चाहिँ म सानो कुरा चाहिँ यसमा जोड्न चाहेँ। जस्तो 12 कक्षा पास गरिसके पश्चात हामीसँग दुईवटा क्षेत्र अथवा दुईवटा हाँगाहरू हुन्छ। यस पश्चात कुन क्वालिफिकेसनमा जाने भन्ने प्रसङ्गमा चाहिँ त्यसमध्येमा चाहिँ एउटा क्वालिफिकेसन चाहिँ हाम्रो एकाडेमिक क्वालिफिकेसन हो भने अर्को क्वालिफिकेसन चाहिँ प्रोफेसनल क्वालिफिकेसन हो। अब कस्तो क्वालिफिकेसन हो त एकाडेमिक र कस्तो क्वालिफिकेसन चाहिँ प्रोफेसनल क्वालिफिकेसन हो भन्ने सन्दर्भमा चाहिँ एकाडेमिक क्वालिफिकेसन भनेको एउटा जेनरल क्वालिफिकेसन हो, एउटा जेनरल डिग्री हो। हामीले विभिन्न एस्पेक्टहरू विभिन्न चाहिँ सेक्टरका कुराहरू चाहिँ हामीले त्यहाँनिर चाहिँ पढिराखेका हुन्छौँ होइन। र सँगसँगै हाम्रो प्रोफेसनल क्वालिफिकेसन भनेको चाहिँ एउटा स्पेसलाइज्ड नेचरको चाहिँ क्वालिफिकेसन हो, स्पेसलाइज्ड नेचरको चाहिँ डिग्री हो। हामीले हेऱ्यौँ भने प्रोफेसनल क्वालिफिकेसनमा हामीले केही सीमित विषयवस्तुमा, एकाडेमिक क्वालिफिकेसनमा जस्तो विविध विषयमा होइन, केही सीमित विषयहरूमा चाहिँ हामीले अध्ययन गर्छौँ र त्यसमा हामीले इनडेप्थ स्टडी चाहिँ गरिराखेका हुन्छौँ र त्यही विषयलाई हामीले भोलिको दिनमा आफ्नो प्रोफेसनको रूपमा चाहिँ अगाडि बढाउँछौँ। र अब सरले भने जस्तै एसिसिए क्वालिफिकेसन युकेको एउटा प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो, प्रोफेसनल कोर्स हो र यसमा पनि हाम्रो प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो। हामीले अकाउन्ट्स, फाइनेन्स जस्ता विषयमा चाहिँ इनडेप्थ स्टडी गर्छौँ र भोलि यही क्षेत्रमा चाहिँ आफ्नो प्रोफेसनलाई चाहिँ अगाडि चाहिँ बढाउँछौँ।
भनेपछि यो व्यावसायिक शिक्षाको रूपमा हामीले लिनु पर्यो, प्रोफेसनल कोर्सको रूपमा हामीले यसलाई लिनु पर्यो, होइन?
हो, ठ्याक्कै यो व्यावसायिक शिक्षा नै हो।
अनि जस्तो यहाँले चाहिँ नि यो नेपालमा, इन्डियामा त सिए प्रचलनमा छ नि त, चार्टर एकाउन्टेन्ट भनिन्छ। अब नेपालको चाहिँ सिएको बोर्ड भनेको आइक्यान भयो भने यो एसिसिएको चाहिँ बोर्ड पनि एसिसिए नै।
हजुर, ठ्याक्क the Association of Chartered Certified Accountants भन्छ, बोर्डको नाम अथवा बडीको नाम पनि एसिसिए नै हो होइन, र त्यसको क्वालिफिकेसनको रूपमा पनि एसिसिए नै भनेर एसिसिए क्वालिफिकेसन नै हो उहाँहरूको।
भनेपछि यो कम्प्लिट भएपछि जसरी चाहिँ नामको पछाडि सिए लेखिन्छ, त्यसै गरी हामीले पछाडि के लेख्छौँ, एसिसिए लेख्न पाइयो।
हजुर, एसिसिए नै लेख्छौँ। प्रोफेसनल क्वालिफिकेसनको ब्युटी भनेकै हामीले जब यसको ट्यागलाइन जोड्छौँ आफ्नो नामसँग, ल यो चाहिँ व्यक्ति चाहिँ यो विधामा चाहिँ पोख्त व्यक्ति हुन्, स्पेसलाइज्ड गरेका हुन् भन्ने कुरा चाहिँ जोडिन पुग्छ। त्यस्तै गरी हाम्रो एसिसिए पढिसके पश्चात हामीले एसिसिए चाहिँ आफ्नो नामसँग जोड्न पाउँछौँ र त्यसले के झल्काउँछ त भन्दाखेरि यी व्यक्तिले अथवा यो क्यान्डिडेटले चाहिँ अकाउन्ट्स फाइनेन्समा चाहिँ स्पेसलाइजेसन गरेको छ भन्ने कुरा झल्किन्छ।
जस्तो अब सरले यो 12 कक्षा सकेपछि धेरै विद्यार्थी खाली हुन्छन्, 12 पछाडि यो एसिसिए कोर्स भर्ना गर्न मिल्यो, कस्ता खालका विद्यार्थीले यो भर्ना गर्न सक्छन्?
ठ्याक्कै अब यसलाई प्रस्ताउनु पर्दाखेरि आजको दिनमा जुनसुकै विद्यार्थीले एसिसिए क्वालिफिकेसन पढ्न पाउँछन्। एसिसिएको पढाइमा अथवा एसिसिएको इन्ट्रीमा कुनै पनि रोकथोक छैन हैन। अब सरले ठ्याक्कै 12कोलाई नै अङ्कित गरिराख्नु भएको छ भने 12 पास गरेका विद्यार्थी, चाहे त्यो म्यानेजमेन्ट संकायबाट हुन् अथवा साइन्सबाट हुन् अथवा ह्युम्यानिटिज आर्ट्सतिरबाट हुन्, जुनसुकै ब्याकग्राउन्डका विद्यार्थीले आजको दिनमा चाहिँ एसिसिए चाहिँ अध्ययन गर्न पाउँछन्। र यसमा अझै रेस्ट्रिक्सन्सको कुरा गर्नुपर्दाखेरि जिपिए अथवा अन्य कुराहरूले चाहिँ यहाँ खासै चाहिँ असर गर्दैन। हामीले समयअनुसार भनिराखेको हुन्छौँ, इच्छा भएको खण्डमा जसमा चाहिँ इच्छा शक्ति छ त्यो विद्यार्थीले आजको दिनमा चाहिँ एसिसिए पढ्न पाउँछन्।
भनेपछि 12 कक्षाको रिजल्ट नहुँदै पनि उनीहरूले 12 कक्षाको एक्जाम सकेपछि एसिसिए जोइन गर्न सके।
ठ्याक्कै एसिसिएमा मैले अघि नै भने जस्तै यहाँनिर चाहिँ हाम्रो जिपिए रेस्ट्रिक्सन्सहरू अथवा अन्य रेस्ट्रिक्सन्सहरू हुँदैन। कोही विद्यार्थीले एसिसिए नै पढ्ने सोच बनाइसकेको छ भने उसले चाहिँ आफ्नो 12 परीक्षा लगत्तै चाहिँ एसिसिए कोर्स चाहिँ जोइन गर्न सक्छ। र सरले भने जस्तै हाम्रो रिजल्ट्स चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, पछि हामीले 12को नतिजा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। तर विद्यार्थीले चाहिँ 12को परीक्षा दिए लगत्तै र हामीले लगत्तै एउटा इन्टेक पनि सुरु गरेको हुन्छौँ, त्यही इन्टेकमा नै विद्यार्थीले आफ्नो एसिसिए क्वालिफिकेसन सुरु गर्न सक्छन्।
भनेपछि वैशाखको अन्तिमतिरबाट विद्यार्थीहरू आफ्नो परीक्षा सकेपछि यहाँहरूसँग आएर एसिसिए कोर्स जोइन गरेर आफ्नो अध्ययनलाई उनीहरूले निरन्तरता दिन सके।
ठ्याक्कै 12 सकेपछि नै हामीहरूको एउटा चाहिँ इन्टेक चाहिँ हामी सुरु गर्छौँ, हामी जसलाई मे जुन इन्टेक भन्छौँ, त्यो इन्टेकमा आएर विद्यार्थीले इनरोलमेन्ट गर्न सक्छन्।
अब अलिकति सरले कस्ता कस्ता विषय पढाइ हुन्छन्, यसको यो एसिसिए कम्प्लिट गर्न कस्ता खालका चाहिँ प्रोभिजनहरू छन्, ड्युरेसन, अनि अब आम अभिभावकको विद्यार्थीको चासो भनेको कति पैसा खर्च हुन्छ भन्ने पनि छ, यो सन्दर्भमा अलिक प्रश्न पारिदिनुहोस् न।
ठ्याक्कै मैले एसिसिए क्वालिफिकेसन मैले अघि नै पनि मेन्सन गरे जस्तै एसिसिए क्वालिफिकेसन एउटा प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो। हामीले अकाउन्ट्स फाइनेन्समा चाहिँ स्पेसलाइजेसन चाहिँ गर्ने एउटा क्वालिफिकेसन हो। अब यो कोर्समा विषयहरू पनि त्यही अनुसार नै राखिएको हुन्छ, अकाउन्ट्स, फाइनेन्स, ट्याक्स, अडिट जस्ता विषयहरू नै हुन्छ। तीनवटा लेभल हुन्छ, applied knowledge level, applied skills level र स्ट्रेटेजिक प्रोफेसनल लेभल गरी तीनवटा लेभल हुन्छ र यी तीनवटा लेभलमा चाहिँ हाम्रो जम्माजम्मी 13वटा विषयहरू चाहिँ विभाजन चाहिँ गरिएको हुन्छ। त्यो कारणले गर्दाखेरि आजको दिनमा एसिसिए क्वालिफिकेसनमा तीनवटा लेभल, 13वटा विषय भन्ने हुन्छ। तर हामीले अघि नैदेखि चाहिँ एउटा कुरा चाहिँ मेन्सन गरिराखेको थियौँ, जस्तो एसिसिए प्रोफेसनल क्वालिफिकेसन भनेर। सो प्रोफेसनल क्वालिफिकेसन कम्प्लिट गर्नको लागि, प्रोफेसनली क्वालिफाइड हुनको लागि हामीले पढ्ने काम अथवा परीक्षा दिएर मात्रै हुँदैन हैन। हामीले एसिसिए भन्ने शब्द आफ्नो नामसँग जोड्नको लागि परीक्षा दिएर मात्रै हुँदैन, किन भन्दाखेरि हामीले यही विषयमा चाहिँ हामी पोख्त भएर निस्किने चाहिँ प्रयास गर्दैछौँ भने हामी थ्योरिटिकली तयार मात्रै भएर भएन, यो क्वालिफिकेसनले हामीलाई चाहिँ प्र्याक्टिकल्ली पनि उही हिसाबले चाहिँ तयार गर्न खोजिराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि एसिसिए क्वालिफिकेसनको पढ्ने परीक्षा दिने त एउटा पाटो छँदैछ, अर्को पाटो भनेको चाहिँ व्यवहारिक अनुभव भन्छ, जसलाई हामी प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट अथवा अझै सहज रूपमा चाहिँ आर्टिकलसिप इन्टर्नसिप भनेर चाहिँ बुझिराखेको हुन्छौँ। र 3 वर्ष अथवा 36 महिनाको चाहिँ हाम्रो चाहिँ आर्टिकलसिप इन्टर्नसिप पिरियड हुन्छ। एसिसिएले चाहिँ यसलाई प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट भन्छ। सो आजको दिनमा एसिसिए हुनको लागि एउटा विद्यार्थीले चाहिँ आफ्नो पढाइ पुरा गर्नु पर्यो हैन, जसलाई हामीले पढ्ने, परीक्षाहरू दिने, 3वटा लेभल 13वटा विषय सकाउनु पर्यो भन्ने कुराहरू गरिराखेको थियौँ। अर्को भनेको चाहिँ व्यवहारिक अनुभव, प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट पुरा गर्नु पर्यो, जुन चाहिँ 3 वर्ष अथवा 36 महिना भन्ने हुन्छ। र सँगसँगै अझै एउटा चाहिँ कम्पोनेन्ट छ जसलाई हामीहरू EPSM भन्छौँ, ethics and professional skills module भनेर। सो यो एउटा चाहिँ अनलाइन लर्निङ मोड्युल हो, एउटा अनलाइन एसेसमेन्ट हो जसले चाहिँ हाम्रो एथिक्स र प्रोफेसनलिजम चाहिँ चेक गर्छ। सो आजको दिनमा विद्यार्थीले एसिसिए मेम्बर हुनको लागि चाहिँ 3वटा ई चाहिँ पार गर्नुपर्ने हुन्छ। एउटा एक्जाम भइहाल्यो, त्यसपछि अर्को भनेको एक्सपिरियन्स जुन हामीले PR भनेर प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट भन्यो, र अन्तिममा चाहिँ हाम्रो EPSM ethics and professional skills module चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ एसिसिए मेम्बर हुनको लागि। र अब सरले अर्को प्रश्न पनि के जोड्नु भएको थियो भन्दाखेरि अभिभावकको हिसाबले अथवा विद्यार्थीको हिसाबले कस्ट अथवा लगानी चाहिँ कति लाग्छ भन्ने कुरा, र एकदमै सान्दर्भिक प्रश्न हो यो। एसिसिए क्वालिफिकेसन हाराहारी नेपालको कन्टेक्स्टमा 6.5 लाख रुपियाँमा चाहिँ हामीले नेपालमै बसेर चाहिँ कम्प्लिट गर्न सक्छौँ। मैले नेपालमै बसेर भने किन भन्दाखेरि एसिसिए क्वालिफिकेसन अन्य देशहरूमा बसेर पनि पढ्न सकिन्छ, एउटा ग्लोबल क्वालिफिकेसन ग्लोबल कोर्स भएको हुनाले। र आजको दिनमा हामी नेपालमै बसेर करिबन 6.5 लाख रुपियाँको लगानीमा चाहिँ हामीले एसिसिए कोर्स सकाउन सक्छौँ। र एसिसिएको फी स्ट्रक्चरहरू जहिले पनि एज अफ now भन्ने हुन्छ, किन भन्दाखेरि हाललाई चाहिँ यति भन्ने हुन्छ। एसिसिएले आफ्नो फिजहरू टाइम एन्ड अगेन बढाउन सक्छ, किन भन्दाखेरि इन्फ्लेसनको कुराहरू, अनसर्टेनिटिजको कुराहरू त्यहाँ कभर भएको हुन्न। तर मोटामोटी हामीले एउटा इस्टिमेसन गर्दाखेरि चाहिँ
भनेपछि त्यो फीभित्र यहाँको tuition fee, examination fee, everything included,
सबै कुराहरू लगभग अलमोस्ट सबै कुराहरू चाहिँ त्यसमा इन्क्लुडेड छ। तर मैले बुक्स मेटेरियलहरू पनि, कलेजको पार्टको पनि र एसिसिए बोर्डको जुन एक्जामिनेसन्स रजिस्ट्रेसन्सका कुराहरू सम्पूर्ण कुराहरू समावेश गरिएको छ त्यो कस्टमा।
books मेटेरियल्सहरू।
तर मैले अघि नै भने जस्तै केही कुराहरू तलमाथि हुनसक्छ, जस्तो एक्सचेन्ज रेटको डिफरेन्सेसहरू हुनसक्छ त्यहाँनिर। त्यसपछि अर्को कुरा भनेको चाहिँ हाम्रो एसिसिए बोर्डले पनि टाइम एन्ड अगेन फिजहरू रिभाइज गरिराखेको हुन्छ इन्फ्लेसन अनसर्टेनिटिजका कुराहरू कभर गर्नको लागि। सो that तर मोटामोटी 6.5 लाखको चाहिँ एस्टिमेसन मान्दा हुन्छ।
अनि अब जस्तो सरले भन्नुभयो यो प्रोफेसनल कोर्स र एकाडेमिक कोर्सेसहरू, जस्तो एकाडेमिक कोर्सेसहरूको त धेरै कलेजहरू छन्, अब एसिसिएको कलेज अथवा यसलाई एप्रुभ लर्निङ पार्टनर्सहरूको सङ्ख्या कम छ र एसिसिए चाहिँ बेसिकल्ली सुरुवात गर्दाखेरिमा यो सेल्फ स्टडीका हिसाबबाट होइन, अनलाइन लिएर कोभिडभन्दा अगाडि पनि त्यसरी चाहिँ पढ्ने सिस्टम थियो। अब किन चाहिँ यो आफै पढ्न र यहाँहरूसँग अथवा कलेजमा भर्ना हुनुमा भिन्नता के देख्नुहुन्छ र यहाँले केलाई प्रिफर गर्नुहुन्छ?
एसिसिए क्वालिफिकेसनको पहिलो ब्युटी अथवा उनीहरूले सबैभन्दा भ्याल्यु दिने भनेकै स्टुडेन्ट फ्लेक्सिबिलिटी भन्छ हैन। सो कोही विद्यार्थीले एसिसिए क्वालिफिकेसन पढ्न खोजिराखेको छ भने उनीहरूले पहिलो प्राथमिकता चाहिँ फ्लेक्सिबिलिटीलाई नै राखिदिएको छ। कोही विद्यार्थीले म क्लास लिएर अगाडि बढ्छु, क्लास नलिकन अगाडि बढ्छु, म आफैले स्वयं तयारी गर्छु अथवा कुनै संस्थामा आबद्ध भएर चाहिँ तयारी गर्छु भन्ने यो नितान्त चाहिँ विद्यार्थीमै केन्द्रित हुन्छ। तर सरले भने जस्तै सेल्फ स्टडी नगरेर अप्रुभ लर्निङ पार्टनर होइन, एसिसिएका चाहिँ लर्निङ पार्टनर्सहरू हुन्छ। अब त्यसमा पनि गुणस्तरको हिसाबमा सिल्भर स्ट्याटस, गोल्ड स्ट्याटस र प्लाटिनम स्ट्याटसको हिसाबले चाहिँ विभाजन गरिरहेको हुन्छ। अब अप्रुभ लर्निङ पार्टनरमा चाहिँ पढ्दाको फाइदा के हो भन्ने कुरामा चाहिँ अप्रुभ लर्निङ पार्टनरसँग पढ्दाखेरिको पहिलो फाइदा भनेको चाहिँ हामीहरूले एउटा त्यो नेटवर्किङ अपर्च्युनिटी पाउँछौँ। विद्यार्थी आइसके पश्चात उसले एउटा कलेजको चाहिँ म्यानेजमेन्ट, कलेजको ट्युटर्स, टिचर्सहरूसँग चाहिँ सहकार्य गर्ने चाहिँ एउटा अवसर पाउँछ। त्यहाँनिर एउटा नेटवर्क क्रिएट हुन्छ र भोलिको डेजमा मार्केटमा यिनै व्यक्तिहरूसँग काम गर्नुपर्ने भएको हुनाले उसले एउटा राम्रो नेटवर्किङ अपर्च्युनिटी चाहिँ पाउँछ। अर्को भनेको चाहिँ क्लासेसहरू चाहिँ एउटा क्वालिटी क्लासेसहरू चाहिँ पाउँछ हैन। जस्तो उदाहरणको लागि एसिसिएले नै अध्यापन गराउँदाखेरि एसिसिए नै क्वालिफाइड्सले चाहिँ कोही विद्यार्थीलाई चाहिँ तयार गरिराखेको छ भने त्यो विद्यार्थीको प्रोग्रेस स्मुथ मानिन्छ हैन। जस्तो कोही विद्यार्थीले एसिसिए पढ्नको लागि लर्निङ पार्टनरसँग आबद्ध भइराख्दाखेरि उसको मेन्टर भनेको प्रत्यक्ष रूपमा चाहिँ एसिसिए क्वालिफाइड्सहरू हुन्छन्, जसले पहिले नै यो स्टेज पार गरेर आइसकेको छन्। सो उनीहरूको गाइडेन्समा हुँदाखेरि विद्यार्थीको प्रोग्रेस एकदमै स्मुथ मानिन्छ। र अप्रुभ लर्निङ पार्टनरसँग चाहिँ एसोसिएट हुनु भनेको क्लासलाई मात्रै एसोसिएट हुनु होइन हैन, क्लासेस मात्रै लिनु मात्रैमा सीमित चाहिँ छैन हैन।
जस्तो यहाँहरूको त्यो आर्टिकलसिप त म्यान्डेटरी छ, त्यसको लागि पनि त केही फेसिलिटेसन हुने भयो।
हजुर हो, ठ्याक्कै मैले त्यही कुरा जोड्न खोजिराखेको थिएँ। हामीले अप्रुभ लर्निङ पार्टनर्सलाई चाहिँ हामीले क्लासेस लिने मात्रै एउटा केन्द्र मान्न सक्दैनौँ, किन भन्दाखेरि अप्रुभ लर्निङ पार्टनर्सहरूले अरू कुराहरूमा पनि उत्तिकै चाहिँ सहकार्य गरिराखेको हुन्छ। र ठ्याक्कै सरले भने जस्तै हाम्रो प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट, जसलाई हामी आर्टिकलसिप, इन्टर्नसिप, प्लेसमेन्टलाई पनि चाहिँ अप्रुभ लर्निङ पार्टनर्सहरूले चाहिँ इक्वल्ली चाहिँ काम गरिराखेको हुन्छ। उदाहरणको लागि विभिन्न चाहिँ तपाईँको चाहिँ अडिट फर्म, अकाउन्टिङ फर्म, विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ एउटा प्लेसमेन्ट को लागि चाहिँ काम गरिराखेको हुन्छ, सहकार्य गरेर चाहिँ त्यसमा चाहिँ एक्टिभली चाहिँ काम गरिराखेको हुन्छ। र विद्यार्थीले क्लास लिनु अथवा नेटवर्किङ अथवा चाहिँ तपाईँको प्र्याक्टिकल एक्सपिरियन्सको मात्रै बेनिफिट पाउनु होइन कि एउटा डिसिप्लिन, एउटा सिस्टम पनि पाउनु हो। हामी जब अप्रुभ लर्निङ पार्टनरसँग चाहिँ एसोसिएटेड भएर चाहिँ अगाडि बढ्छौँ त्यतिखेर हामी एउटा डिसिप्लिन, एउटा सिस्टममा बस्छौँ होइन। हामीले एउटा निश्चित विषय रोज्छौँ, निश्चित समय, निश्चित परीक्षाको लागि चाहिँ हामी चाहिँ इनरोल हुन्छौँ होइन। त्यो कारणले गर्दाखेरि त्यो एउटा सिस्टम, एउटा डिसिप्लिन पनि अप्रुभ लर्निङ पार्टनरबाट पाउने भएको हुनाले हुन त अब अनेकन अरू पनि अप्रुभ लर्निङ पार्टनर्सका चाहिँ विशेषताहरू होलान्, भोलिको इम्प्लोइमेन्ट अपर्च्युनिटीलाई पनि चाहिँ अप्रुभ लर्निङ पार्टनर्सहरूले चाहिँ सहयोग गरिराखेको हुन्छन् भोलि।
अब मनिष सर, यसमा के छ भने यहाँ त अलि अनुभवी पनि हुनुहुन्छ, झन्डै 2 दशकको यात्रा यहाँले गरिसक्नु भएको छ कलेजमै। अब जस्तो यो चार्टर एकाउन्टेन्सी कोर्सलाई अलिकति गाह्रो कोर्सको रूपमा पनि व्याख्या गर्ने गरिएको छ। आम जनसमुदायमा, आम विद्यार्थी बिचमा यो गाह्रो हुन्छ, मैले पढ्न सक्दिनँ भन्ने खालको, अब यो सत्यता हो अथवा भ्रान्ति हो त्यो यहाँहरूले जस्टिफाई गर्ने कुरा हो। अनि तिनीहरूलाई बेला बेलामा यो साइकोलोजिकल काउन्सिलिङहरू, मोटिभेसन त चाहिन्छ नि त, यस्ता खालका क्रियाकलापहरू कतिको हुने गर्छन्?
अब हामीले विद्यार्थीलाई दुईवटा हिसाबले गाइड गर्न मिल्छ यस्तो कुरामा चाहिँ हैन। पहिलो कुरा चाहिँ कतिपय कुराहरू भ्रम पनि हुन्, कतिपय कुराहरू यथार्थ पनि जडित छन् हैन। जस्तो सरले भने जस्तै, उल्लेख गरे जस्तै चार्टर्ड एकाउन्टेन्सी क्वालिफिकेसन अलिकति जटिल क्वालिफिकेसन हो नै, तर एसिसिए चार्टर्ड एकाउन्टेन्सी अथवा प्रोफेसनल एकाउन्टेन्सी क्वालिफिकेसन मध्येकै पनि एउटा चाहिँ फ्लेक्सिबल चाहिँ प्रोफेसनल एकाउन्टेन्सी अथवा चार्टर्ड एकाउन्टेन्सी क्वालिफिकेसन हो। अब विद्यार्थीलाई हामीले दुईवटा हिसाबले चाहिँ गाइड गर्न सक्छौँ। सर्वप्रथम त विद्यार्थी जब हामी कहाँ इनरोलमेन्ट हुन आउँछन् होइन, अनि त्यहाँनिर चाहिँ हामीले भ्रम यथार्थहरू चाहिँ मजाले उनीहरूको अगाडि स्पष्ट पारिदिएपछि विद्यार्थीहरू एउटा मोटिभेटेड भएर, एउटा इन्करेज भएर चाहिँ इनरोलमेन्ट लिइराखेको हुन्छन्। अर्को भनेको चाहिँ पढ्ने क्रममै पनि होइन, म्यानेजमेन्टसँग चाहिँ त्यो नलेज छ, त्यो स्किल्स छ, उनीहरूले चाहिँ प्रोपर गाइडेन्सहरू, कोही विद्यार्थीहरू अलिकति आफ्नो बाटोबाट, आफ्नो ट्र्याकभन्दा बाहिर गयो भने उनीहरूलाई पर्सनली भेटेर, अब कोही विद्यार्थीले तलमाथि गरिराखेको छ, बिगारिराखेको छ भने उनीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई इन्करेज गर्ने हिसाबले चाहिँ दुईवटा, एउटा सुरुको चरणमा जब विद्यार्थी इनरोलमेन्ट हुन आउँछन् र विद्यार्थी पढ्ने क्रममा पनि म्यानेजमेन्टको ट्युटर्सहरूको त्यो इन्डिभिजुअल चाहिँ फिडब्याक, इन्डिभिजुअल केयर चाहिँ सधैँ नै रहन्छ।
भनेपछि जस्तो सुरुमा जो विद्यार्थीहरू पढ्न आएका हुन्छन् नि, तिनीहरू चाहिँ सरासर पढे भने कति समयमा उनीहरू एसिसिए बन्न सक्छन्?
अब यसमा पनि ठ्याक्कै एसिसिए कोर्स ड्युरेसनलाई तलमाथि गर्न मिल्छ। मैले अघि नै भने जस्तै फ्लेक्सिबिलिटीको अप्सन छ, कतिवटा विषय लिने, कतिवटा विषयको परीक्षा दिने भन्ने कुराहरू यो विद्यार्थीमाथि निर्भर हुने कुरा हो। तर आजको दिनमा हामीले पनि गाइड गर्दाखेरि चाहिँ विद्यार्थीले जुन रुट अथवा जुन सिस्टम बनाइदिएको छौँ त्यस अन्तर्गत चाहिँ हाराहारी 3 वर्षको समयमा विद्यार्थीले चाहिँ एसिसिएको चाहिँ 3वटा लेभल अथवा 13वटा विषय चाहिँ पास गर्छन्। तर प्रोफेसनल कोर्स भएको हुनाले यहाँनिर आर्टिकलसिप अथवा त्यो प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्टको कम्पोनेन्ट पनि छ, त्यसको पनि समयावधि 3 वर्ष अथवा 36 महिना हुने गर्छ। त्यो भएको हुनाले गर्दाखेरि पढाइ सुरु गरेको बिचमा पुगिसके पश्चात यानि कि 1.5 वर्षपछि हामीले उनीहरूको प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्टको कम्पोनेन्ट पनि सुरु गराइदिन्छौँ। त्यसले गर्दाखेरि हाराहारी 4.5 वर्षमा हामीले एसिसिए मेम्बरसिप चाहिँ पाउँछौँ।
अब एउटा बहुत अभिभावकका हिसाबबाट, विद्यार्थीका हिसाबबाट र हाम्रो सामाजिक हिसाबबाट महत्त्वपूर्ण प्रश्न यो क्लियर गराइदिनु पर्यो सरले। नेपाली विद्यार्थीहरूको पर्चेजिङ क्यापेसिटी त कमजोर छ हैन?
हजुर
अब यसमा उनीहरूले झन्डै 4.5 वर्ष त उनीहरूले पढ्नु पर्यो।
हजुर।
अब यसमा कमाउँदै पढ्दै गर्ने अवसर के कस्तो देख्नुहुन्छ? अरू कोर्सभन्दा यसमा के एडभान्टेज छ?
अब यो क्वालिफिकेसनमै पनि चाहिँ हामीले काम गर्नुपर्ने बाध्यता छ होइन। हामीले जसलाई आर्टिकलसिप, इन्टर्नसिप अथवा प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्टको कम्पोनेन्ट भनेर चाहिँ बारम्बार चाहिँ उल्लेख गऱ्यौँ होइन। सो यो कोर्समै पनि हामीले पढ्दा पढ्दै हामीले काम गर्नुपर्ने हुन्छ र त्यो काम भनेको चाहिँ हामीले इन्टर्नसिप अथवा आर्टिकलसिप गर्ने क्रममा चाहिँ केही न केही अर्न गरिराखेका हुन्छौँ होइन। र विद्यार्थीसँग चाहिँ संस्था रोज्दाखेरि चाहिँ त्यो छुट छ होइन। उसले चाहिँ कुन संस्थामा आबद्ध भएर एज अ जब जस्तो गरेर काम गर्ने हो कि कुन संस्थामा आबद्ध हुने। सो कोही विद्यार्थीले अलिकति फाइनेन्सियली विक भएका विद्यार्थीले चाहिँ म चाहिँ अलिकति राम्रो संस्था रोजेर आफ्नो आर्टिकलसिप, इन्टर्नसिप गर्छु र त्यहाँबाट चाहिँ राम्रो आर्जन गर्छु भन्ने त्यो विद्यार्थीमा छुट रहन्छ।
भनेपछि यहाँहरूको कलेजले आर्टिकलसिपको लागि कुनै त्यस्ता संस्थाहरूसँग एमओयु गरेको हुन्छ अथवा यहाँहरूले रेफर गर्नुहुन्छ कि के छ सिस्टम यो आर्टिकलसिपको लागि?
यस्तो हुन्छ। अब यसमा चाहिँ हामीले विभिन्न संस्थाहरूसँग चाहिँ हामीले एमओयु, जसलाई हामीहरू प्लेसमेन्ट पार्टनर भनेर पनि व्याख्या गरिराखेको हुन्छौँ। विभिन्न अडिट फर्म, अकाउन्टिङ फर्महरू, बिजनेस कन्सल्टिङ फर्महरू, आउटसोर्सिङ फर्म्सहरू भयो, ब्याङ्क इन्सुरेन्सहरू जस्ता विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले एमओयु गरेर प्लेसमेन्ट पार्टनर भनेर चाहिँ किटान गर्छौँ र तिनीहरूसँगको सहकार्यमा विद्यार्थीलाई चाहिँ हामीले आर्टिकलसिप अथवा इन्टर्नसिपको लागि चाहिँ हामीले प्लेसमेन्ट दिइराखेको हुन्छौँ।
अब जस्तो एसिसिए को धेरै एप्रुभ लर्निङ पार्टनर्सहरू छन्, त्यसमा तिनवटा क्याटेगोरी हुन्छ भन्ने सरले कुराकानी गर्नुभयो। एउटा सुरुको सिल्भर भयो, गोल्ड भयो अनि प्लेटिनम।
हजुर हजुर
अब सिसिए त पुरानो कलेज भएको हुँदाखेरिमा ओभियसली प्लेटिनम पाइसकेको छ। अब अरू पनि त छन् नि, प्लेटिनम पाउने त अरू पनि छन्।
हजुर।
अब विद्यार्थीहरूलाई यहाँले भन्दा एसिसिए पढ्न त यहाँले भन्नुहुन्छ नै, त्यसमा यहाँको कलेजले अन्य एप्रुभ लर्निङ पार्टनरले भन्दा बढी के दिन्छ भन्ने यहाँको दाबी छ?
ठ्याक्कै सरले यसलाई सरकै प्रश्नमा पनि दुईवटा चाहिँ एन्सरहरू छ, दुईवटा बुँदाहरू चाहिँ सर आफैले पनि व्याख्या गरिसक्नु भएको छ। पहिलो कुरा मार्केटको पुरानो कलेज इन्स्टिट्युसन हो होइन, हाराहारीमा 20 वर्ष जस्तो भइसक्यो हामीले एसिसिए अध्यापन गराउन थालेको। मार्केटको पुरानो एउटा विश्वासिलो चाहिँ कलेजको रूपमा चाहिँ स्थापित भइसकेको छ सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी, एउटा कुरा। अर्को भनेको चाहिँ हामी प्लेटिनम पार्टनर हो। एसिसिएले आफ्नो लर्निङ पार्टनरहरूलाई, अप्रुभ लर्निङ पार्टनरलाई चाहिँ गुणस्तरको हिसाबमा चाहिँ तीनवटा श्रेणीमा चाहिँ राखेको हुन्छ, सिल्भर स्ट्याटस, गोल्ड स्ट्याटस र प्लेटिनम स्ट्याटस भनेर। र सरले पनि उद्घोष गरिसक्नुभयो यो कुरालाई, certified college of accountancy platinum partner हो, जुन चाहिँ क्वालिटी अफ एडुकेसन प्रोभाइड गर्नेमा चाहिँ माथिल्लो स्तरमा चाहिँ पर्छ। र अब तेस्रो कुरा जोड्नु पर्दाखेरि चाहिँ हामीहरूको पास रेट अथवा हाम्रो सक्सेस रेटलाई पनि म चाहिँ जोड्न चाहन्छु। वर्षमा 4 चोटि परीक्षा हुन्छ एसिसिएको, ग्लोबल्ली चाहिँ त्यो परीक्षाहरू चाहिँ सञ्चालन भइराखेको हुन्छ।
एभ्री 3 मन्थ्समा।
एभ्री 3 मन्थ्समा चाहिँ हामीहरूको परीक्षा भइराखेको हुन्छ र ती चाहिँ परीक्षाहरूमा हामीहरूको पास रेट अथवा सक्सेस रेट नेपालको अन्य इन्स्टिट्युसन्सभन्दा लगभग चाहिँ जहिले पनि माथिल्लो स्थानमा हुन्छ होइन। अब सबै चारैवटा सेसनमा हामी नै माथि हुन्छौँ भन्ने छैन, तर चारवटा मध्येमा दुईवटा तीनवटा सेसन्स हामीहरूको जहिले पनि माथि भइराखेको हुन्छ। तर अब प्रथम स्थानमा, दोस्रो स्थानमा अथवा हामी त्यही स्थानमा चाहिँ मेन्टेन भइराख्ने भएको हुनाले गर्दाखेरि हामीहरूको पास रेट, हामीहरूको सक्सेस रेट पनि एउटा विश्वासको आधार हो सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीप्रति। अर्को कुरा भनेको क्वालिटी म्यानेजमेन्ट सिस्टमलाई चाहिँ झल्काउनको लागि हामी आइएसओ सर्टिफाइड पनि छौँ। यो कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अब जोड्दै जाँदाखेरि हामीले फिज स्ट्रक्चर्सहरू पनि हामीहरूको प्लेटिनम पार्टनर भए तापनि हामीहरूको फी स्ट्रक्चर्सहरू एभरेज फी स्ट्रक्चर छ। प्लेसमेन्टको लागि हामीले उत्तिकै चाहिँ सहकार्य गरिराखेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि अब इन्फ्रास्ट्रक्चर चाहिँ वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर्स दिइराखेको छौँ होइन।
केही स्कलरसिपको प्रोभिजन्सहरू?
स्कलरसिपको प्रोभिजनहरू पनि छ होइन। जस्तो अब हाम्रो चाहिँ विद्यार्थी सुरुमा आउँदाखेरि चाहिँ हामीले 12को नतिजा हेरेर चाहिँ दिने स्कलरसिप्सहरू छन्। त्यस पश्चात चाहिँ हाम्रो विद्यार्थीको नतिजा भनेको एसिसिए कोर्समा चाहिँ आबद्ध भइसके पश्चात उहाँहरूको नतिजाको हिसाबले चाहिँ दिने, नेपाल टपर्सहरूलाई, वर्ल्ड टपर्सहरूलाई दिने अथवा चाहिँ हाम्रो फाइनेन्सियली विक भएका चाहिँ क्यान्डिडेट्सहरूलाई, स्टुडेन्ट्सहरूलाई पनि अन्य सपोर्टहरू गरेर चाहिँ विभिन्न खालका चाहिँ स्कलरसिप्सहरू चाहिँ हामीले प्रदान गरिराखेको छौँ।
अब अहिले एज अ होलमा चार्टर अकाउन्टेन्सी कोर्सको अट्र्याक्सन बढ्दो छ। अब यसमा सिए पढेका विद्यार्थीहरू पनि ड्रप आउट भएर यता एसिसिएको फ्लेक्सिबिलिटीका कारणले एसिसिए पढ्न आउनेको सङ्ख्या पनि ठुलो सङ्ख्या छ। अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। अब झन्डै 4.5 लाखभन्दा बढी विद्यार्थीहरू कक्षा 12 को बोर्ड इक्जाममा वैशाख 11 गतेबाट सम्मिलित हुँदैछन् र उनीहरूको एक्जाम 20-22 गते त सकिहाल्छ।
हजुर,
ती लाखौँ विद्यार्थीलाई जो चार्टर एकाउन्टेन्सी कोर्स गर्न चाहन्छन् ती एसपिरेन्ट्सहरूलाई सरको छोटोमा सन्देश के छ?
ठ्याक्कै भन्नुपर्दाखेरि अहिले 12का विद्यार्थीहरू आफ्नो तयारीमा चाहिँ जुटेका छन् होइन। 12को परीक्षा नजिक भएको हुनाले आफ्नो तयारीमा चाहिँ जुटेको अवस्था छ। सर्वप्रथम त म उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। आफ्नो चाहिँ तयारीलाई चाहिँ परीक्षामा चाहिँ राम्रोसित चाहिँ उत्तीर्ण हुनु पर्यो, राम्रो मार्क्सको लागि चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै 12को परीक्षा दिए लगत्तै जो विद्यार्थीले चाहिँ आफ्नो भविष्य अकाउन्ट्स फाइनेन्समा चाहिँ सोचिराख्नु भएको छ त्यसमा चाहिँ एसिसिए एउटा उत्कृष्ट चोइस हुनसक्छ। हामीले अघि नै कुरा गरे जस्तै ग्लोबल रेकग्निसन्सको कुराहरू होला, फ्लेक्सिबिलिटीको हिसाबले होला, लगानीको हिसाबले होला अथवा अन्य आयामबाट हेर्ने हो भने चाहिँ एसिसिए क्वालिफिकेसन पनि एउटा चाहिँ उहाँहरूको उत्कृष्ट रोजाइमा चाहिँ पर्न सक्छ। एकचोटि एसिसिए क्वालिफिकेसनलाई पनि मध्यनजर गरौँ र आफ्नो भविष्य चाहिँ डिसाइड गरौँ।
मैले सोध्न छुटेको र यहाँले भन्नुपर्ने कुनै विषयवस्तु छ भने म यहाँलाई अनुरोध गर्छु।
ठ्याक्कै त्यस्तो अब सरले मोटामोटी करिबन सबै कुराहरू समावेश गरेको जस्तो लाग्छ र मैले केही कुराहरू जोड्ने चाहिँ मौका पनि पाएँ सरबाट होइन। मैले अब छुटेको कुरा गर्दाखेरि चाहिँ म मेरो हिसाबले चाहिँ मैले एसिसिए क्वालिफिकेसनको रेलेभेन्सीलाई चाहिँ थोरै कुरा जोड्न चाहेँ। जस्तो आजको दिनमा विद्यार्थीहरू यो फास्ट चेन्जिङ वर्ल्डमा चाहिँ विद्यार्थीहरू अलिकति मैले पढेको क्वालिफिकेसन भोलिको दिनमा काम नलाग्ने हो कि अथवा मैले पढेको क्वालिफिकेसन आउटडेटेड हुने हो कि भविष्यको किन भन्दाखेरि कुनै पनि विद्यार्थीले क्वालिफिकेसन पढिसके पश्चात 2 वर्ष 4 वर्ष चाहिँ आफ्नो त्यहाँनिर लगानी गर्छन्, तर त्यस पश्चात चाहिँ के हुने भन्ने कुराहरू हो।
भविष्यको चिन्ता
अहिलेको अवस्थामा त राम्रो होला, तर पछि के त, भविष्य के भन्ने कुराहरूले चाहिँ विद्यार्थीलाई सताइराखेको छ। किन अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्स जुन मार्केट चेन्जेसहरूको कुराहरू गरिराखेको छौँ, त्यसले गर्दाखेरि क्वालिफिकेसन फेज आउट हुने हो कि अथवा क्वालिफिकेसनको रेलेभेन्सी के रहन्छ भन्ने कुरा चाहिँ विद्यार्थीमा एउटा चिन्ताको विषय छ।
त्यो त एसिसिएले पनि आवधिक अपडेट गरिराखेका हुन्छ कोर्सहरू।
र त्यही हो ठ्याक्कै अब एसिसिएले आफूलाई अब 120 वर्ष भइसक्यो मार्केटमा चाहिँ एसिसिएको प्रेजेन्स भएको हुनाले, सो 120 वर्षकै हामीले क्यालकुलेसन गऱ्यो भने पनि अहिलेसम्म समय सान्दर्भिक छ। आजको दिनमा पनि एसिसिए क्वालिफिकेसनको यो लेभलको चाम छ भन्नुको अर्थ एसिसिए आफैले पनि आफूलाई चाहिँ समय सान्दर्भिक राखिराखेको छ। विभिन्न चेन्जेसहरू आफ्नो क्वालिफिकेसनमा करिकुलममा चाहिँ समेटिराखेको हुन्छ। मार्केटका चेन्जेसहरू, इकोनोमिक चेन्जेसहरू, टेक्नोलोजिकल चेन्जेसहरू आफ्नो क्वालिफिकेसनमा समेटिराखेको हुन्छ। परीक्षाहरूलाई त्यही हिसाबले चाहिँ मोडिफाई गर्दै गइरहेको छ। हिजोको दिनमा पेपर बेस्ड एक्जामिनेसन्स थियो, आजको दिनमा चाहिँ तपाईँको कम्प्युटर बेस्ड एक्जामिनेसन्सहरू हुन्छ। प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्टलाई पनि त्यही हिसाबले चाहिँ फ्लेक्सिबल बनाइदिएको छ होइन। सो आजको दिनमा कोही विद्यार्थीले एसिसिए क्वालिफिकेसनलाई लगानी गरिराखेको छ भने एसिसिए क्वालिफिकेसन एउटा चाहिँ रेलेभेन्ट क्वालिफिकेसन आउने 10, 15, 20 वर्ष विद्यार्थीले त्यो चिन्ता मान्नु पर्दैन। एसिसिए क्वालिफिकेसनको ट्यागलाइनमै पनि जोडेको छ एसिसिए थिङ्क अहेड भनेर। सो एसिसिए क्वालिफिकेसनको रेलेभेन्सी सधैँ नै रहनेवाला छ।
समय र संवादका लागि प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
फेरि पनि सरलाई मैले मेरो धन्यवाद टक्राउन चाहेँ। नारायण सरलाई धन्यवाद र प्राइम टेलिभिजनलाई पनि धन्यवाद यस प्लेटफर्मको लागि र यस संवादको लागि।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीका निर्देशक मनिष शर्मासँग एसिसिए कोर्सका विषयमा। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, त्यसै गरी आइतबार बिहान 10:30 बजे र बेलुकी 4:30 बजे हेर्न सक्नुहुन्छ र प्राइम टेलिभिजनकै युट्युबमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। eduparty.com र edusanjal.com पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो युनिटलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला र नववर्ष 2082 को यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना।
Sponsored by ACCA, Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. In association with ADU Sanjal and ADUPati.com. Brought to you by Ambition Guru Ram Sahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.